मकवानपुर स्थायी घर भएकी यी 27 वर्षीय रश्मि तामाङ नाम परिवर्तन 10 वर्षदेखि ठगी धन्दामा संलग्न यिनले कति पुरुषलाई मूर्ख बनाइन्। काभ्रेका रमेश लामा नाम परिवर्तन रश्मिबाट ठगिँदासम्म त मौन नै रहे, तर फोनबाट खेप्नुपर्ने बारम्बारको धम्की र व्यक्तिगत जीवनमा नै दखल दिन थालेपछि रमेशको हुजुरीका आधारमा सातदोबाटो प्रहरी वृत्तले यिनलाई नियन्त्रणमा लियो। आफन्त मार्फत चिनजान भएपछि रश्मि र रमेश नजिकिए। रश्मिले काम खोजिदिन आग्रह गरिन्। नसकेपछि पसल राख्छु भन्दै रमेशबाट पटक पटक गरी 12 लाख रुपैयाँ फुत्काइन् रश्मिले। मसाज सेन्टर चलाउनेले पसल राख्छु भन्दै पैसा फुत्काएपछि रमेशले ठगिएको महसुस गरे, तर कसैलाई भनेनन्। पछि धम्कीपूर्ण फोन गर्न थालेपछि पनि परिवारमा नराम्रो होला भन्ने सोचेर रमेशले सकुन्जेल त रश्मिलाई मागे जति पैसा दिइरहे। तर रश्मिका हरकत घट्नुको सट्टा झनै बढेपछि रमेश बाध्य भएर प्रहरीकोमा पुगे। रश्मिले 3 जनासँग विवाह गरेको र नजिकको सम्बन्ध बनाएर धेरैलाई ठगेको रमेश बताउँछन्।
पछि उहाँको वास्तविक नाम अर्कै रहेछ। मैले सुरुमा चिन्दाखेरि उसको नाम करिश्मा भनेर चिन्थ्यो, उसको करिश्मा भनेर बोलाउँदो रहेछ होइन। अब मैले चिन्यो एउटा चाहिँ, अब एउटा हामी एकअर्कामा नेपाली चेलीको नाताले मैले चिनेँ होइन। चिनिसकेपछि उसले अब दुःख पाएको दुःखको गुनासोहरू गर्नुभयो। मैले अब एउटा मान्छेलाई, म अब अलिकति मान्छेलाई सेवा गर्ने मान्छे पनि भएको नाताले मैले अलिअलि उसलाई सेवा भनौँ न, उसलाई अलिकति हेल्प गरेको होइन। तर पछि उसलाई उसको कुरा मैले बुझ्दै जाँदाखेरि तपाईँको ऊ चाहिँ अलिकति मान्छेलाई ठग्ने होइन, मान्छेलाई अलिकति चाहिँ उसमा गर्ने रहेछ।
फेसबुक मार्फत सम्बन्ध बनाएर 40 वर्ष काटेका आधा दर्जन जति पुरुषलाई आफूले ठगेको बयान दिएकी छन् रश्मिले। एक श्रीमानले धोका दिइसकेको, एक श्रीमान मलेसियामा र अर्को श्रीमान ताइवानमा रहेको बताउने रश्मि टेलिभिजनको क्यामेरामा भने खुलिनन्। पछिल्लो समय विभिन्न बहाना बनाएर रश्मि जस्तै महिला ठगी धन्दामा लाग्न थालेको स्थानीय प्रशासनको अनुभव छ।
ठगीको मुद्दा हामी प्रमुख जिल्ला अधिकारीले हेर्दैनौँ। ठगीको मुद्दा सोझै जिल्ला अदालतमा दर्ता हुन्छ। त्यसकारण उहाँहरूलाई त्यो ठगीको मुद्दा यदि हो भने त्यो ठगी कारबाही गर्नलाई जिल्ला अदालतमा मुद्दा दिनुहोस् भनेर हामीले पीडित पक्षलाई भनेका छौँ। र यस किसिमको घटनाहरू आइ नै रहन्छ। हामी कहाँ हामीले सोझै हेर्न नमिल्ने केस भएको हुनाले हामीले शान्ति सुरक्षा प्रयोजन र उहाँ दुवै पक्षलाई बोलाएर छलफल गराएर एउटा समझदारीमा ल्याइदिने काम जिल्ला प्रशासनले गर्छ।
पीडितका अनुसार ठगेकै आधारमा रश्मिले ललितपुरमा घर बनाएकी छन्। रश्मिबारे थप अनुसन्धान भइरहेको बताउने प्रहरीले अब आइन्दा रमेशलाई धम्की नदिने र सौदाबाजी नगर्ने शर्तमा छोडेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।